नमस्कार साथीहरू, आज 2079 साल भदौ महिनाको 25 गते देशैभरि खरिदारको लागि लोकसेवा आयोगले सोधेको सबै प्रश्नहरू र त्यसको जवाफ एकदमै आधिकारिक उत्तर लिएर उपस्थित भएका छौँ। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईले आजको परीक्षामा कस्तो पर्फर्मेन्स गर्नुभयो, कति मिलाउनु भयो, कसरी तपाईको मार्किङ हुन्छ, यो सबै प्रश्नहरूको जवाफ आज दिनेछौँ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक सेसनका भिडियोजहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। अब सुरु गरौँ। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हामीले कि डी लिएका छौँ र कि डीमा प्रश्न नम्बर 1 जुन रहेको छ त्यो कोरोना भाइरसको सुरुवात कहाँबाट भएको हो? यसको सही जवाफ हो सी अर्थात् चीनको वुहान प्रान्तबाट। अब प्रश्न नम्बर 2, तलका कथनहरू अध्ययन गरी ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 नम्बरमा हरेक वर्ष पृथ्वी दिवस अर्थ अप्रिल 22 मा मनाइन्छ। 2 मा गौरीशंकर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको। यसको सही जवाफ हो साथीहरू सी अर्थात् 1 र 2 दुवै ठिक हुन् यहाँ। त्यसपछि प्रश्न नम्बर 3, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो बी जुन 5 मा मनाइन्छ। प्रश्न नम्बर 4, तलका मध्ये कुन क्षेत्रीय सहयोग संगठनले आफ्नो क्षेत्रलाई शान्ति, स्वतन्त्रता र तटस्थता zone of peace, freedom and neutrality घोषणा गरेको छ? यसको सही जवाफ हो साथीहरू सी अर्थात् आसियानले। त्यसपछि प्रश्न नम्बर 5, सार्कका शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशबीच तलका मध्ये कुन जोडी मिल्दैन भनेर प्रश्न आएको छ। बाँकी सबै जोडाहरू मिलिरहेका छन् साथीहरू, तर अप्सन नम्बर सी जुन छ 15औं शिखर सम्मेलन नेपालमा भएको छ भनेर यहाँ जुन लेखिएको छ त्यो गलत हो, त्यो मिल्दैन। त्यसपछि प्रश्न नम्बर 6, गणतन्त्र भारतको 15औं राष्ट्रपति निम्नमध्ये को हुन्? यसको सही जवाफ हो साथीहरू द्रौपदी मुर्मू। अब प्रश्न नम्बर 7, निम्नलिखित कथनहरूमध्ये कुन ठिक छन्? 1 नम्बर कथनमा विश्वको सबैभन्दा होचो किशोर डोरबहादुर खपाङ्गीको जन्म सन् 2004 नोभेम्बर 14 मा सिन्धुलीमा भएको थियो। कथन नम्बर 2 मा डोरबहादुर खपाङ्गीलाई सन् 2022 मार्च 23 मा काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर, 2 फिट 4.9 इन्च र तौल 10 किलोग्राम थियो। यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर सी अर्थात् 1 र 2 दुवै जुन कथनहरू रहेका छन् त्यो दुईटै ठिक हुने। यहाँ अब प्रश्न नम्बर 8, राष्ट्रिय जनगणना 2078 को लोगोमा तलका मध्ये कुन नारा उल्लेख गरिएको छ? यसको सही जवाफ हो ए साथीहरू अर्थात् मेरो गणना मेरो सहभागिता। अब प्रश्न नम्बर 9, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? यसको सही जवाफ हो सुक्रात अर्थात् अप्सन नम्बर डी जुन रहेको छ त्यो ठिक हो यहाँ। त्यसपछि प्रश्न नम्बर 10, सन् 1939 को सेप्टेम्बर 1 मा पोल्यान्डमा आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ। पोल्यान्डमा आक्रमण गर्ने देश कुन हो भनेर प्रश्न दिएको छ र यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर ए अर्थात् जर्मनी हो यसको सही जवाफ। त्यसपछि प्रश्न नम्बर 11, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यहाँ जोडाहरू जुन रहेका छन् त्यसको अप्सन नम्बर जुन ए मा रहेको छ अर्थात् ए को 4, बी को 3, सी को 1 र डी को 2 जुन रहेको छ त्यो ठिक हो साथीहरू। अब प्रश्न नम्बर 12, तलका मध्ये कुन सही छैन? यहाँ चारवटा अप्सनहरू दिएका थिए जसमध्ये सबभन्दा जुन पहिलो अप्सन रहेको छ अर्थात् अप्सन नम्बर ए, पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% छ भनेर जुन दिएको थियो त्यो गलत हो, त्यो सही होइन। बाँकी सबै तीनवटा अप्सनहरू भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा हो, शून्य देशान्तर रेखाले काटेर गएको स्थान ग्रिनविच हो, त्यसपछि 180 डिग्री देशान्तर रेखा अन्तर्राष्ट्रिय तिथि रेखा हो। यी तीनवटै सही छन्, तर पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% जुन रहेको छ त्यो गलत हो साथी, त्यही भएर यहाँ सही जवाफ त्यही हुन्छ। अब प्रश्न नम्बर 13, विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? यसको सही जवाफ हो साथीहरू अन्टार्क्टिका महादेश। यो सबभन्दा कान्छो महादेश हो, सबभन्दा लास्टमा पत्ता लागेको महादेश यही हो। त्यसपछि प्रश्न नम्बर 14, विश्वको दोस्रो ठुलो महासागर कुन हो? यसको सही जवाफ हो आन्ध्र महासागर। 1 नम्बरमा प्रशान्त महासागर, 2 नम्बरमा दोस्रो ठुलो आन्ध्र महासागर हो, 3 नम्बरमा हिन्द महासागर, 4 नम्बरमा यहाँ सुमेरु महासागर र 5 नम्बरमा कुमेरु महासागरहरू रहेका छन्। त्यही भएर यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर सी आन्ध्र महासागर। त्यसपछि प्रश्न नम्बर 15, निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। यसको सही जवाफ हुन्छ साथीहरू यहाँ जुन कथनहरू दिएका छन्, एकमा लामटाङ हिमालको भन्दा गौरीशंकर हिमालको उचाइ बढी छ, दुईमा टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ र यहाँ अप्सनहरू जुन दिएका छन् त्यो मध्येको अप्सन नम्बर बी जुन छ 1 बेठिक र 2 ठिक हो, त्यो नै हाम्रो सही जवाफ हो साथीहरू। अर्थात् जुन 1 नम्बरमा जुन कथन रहेको छ लामटाङ हिमालको भन्दा गौरीशंकर हिमालको उचाइ बढी छ, यो गलत हो र 2 नम्बरको जुन छ टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ, यो ठिक छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 16, सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छन्? यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर सी दोलालघाटमा। अब प्रश्न नम्बर 17, द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो? यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर बी अर्थात् 2 सेप्टेम्बर 1945 मा। अब प्रश्न नम्बर 18, निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए? जोडा मिलाउनुहोस्। यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर डी अर्थात् अ को 4 अर्थात् नयन सिंह थापा अल्मोडामा, त्यसपछि आ को 1 अर्थात् रणजोर कुँवर कुमाउमा, त्यसपछि ई को 2 अर्थात् भास्कर राणा दिगर्चामा, त्यसपछि ई को 3 अर्थात् भक्ति थापा देउथलमा। अब प्रश्न नम्बर 19, नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुला गरिएको हो? यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर बी अर्थात् विक्रम सम्वत 2065 साल 11 महिना 15 गते। अब प्रश्न नम्बर 20, निम्नमध्येको प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए? यसको सही जवाफ हो ए डाक्टर केआई सिंह। प्रश्न नम्बर 21, तलको टेबलमा दायाँ र बायाँतर्फ अङ्क, अक्षर र सङ्केतहरूको सूची दिएका छन्। दायाँ र बायाँतर्फका सूचीहरू 1 2 3 4 अध्ययन गरी कुन कुन हुबहु एक्ज्याक्ट छन्, कुन कुन फरक छन् पत्ता लगाउनुहोस्। र यसको सही जवाफ हो साथीहरू डी, सबै फरक छन् यहाँ। अब प्रश्न नम्बर 22, तल एक्स स्थानमा रहेको चित्रको प्रतिलिपि चित्र दिएका मध्ये कुन हो? एक्सको प्रतिलिपि चित्र खोज्नु छ यहाँ साथीहरू। यसको सही जवाफ हो डी। त्यसपछि प्रश्न नम्बर 23, तल दिएको क्रम निश्चित नियमअनुसार बनेको छ, सो नियम पत्ता लगाई तलको क्रम पुरा गर्ने उपयुक्त विकल्प खोज्नुहोस्। र यसको सही जवाफ हो साथीहरू अर्थात् क्वेसन मार्कको ठाउँमा रहन्छ अप्सन नम्बर बी Y60। प्रश्न नम्बर 24, तल दिएको क्रम अनुसार प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने अङ्क कुन हो पत्ता लगाउनुहोस्। यसको सही जवाफ हो अप्सन नम्बर सी 110। अब प्रश्न नम्बर 26, कुन चित्र अन्यभन्दा भिन्न छ पत्ता लगाउनुहोस्। यहाँ भिन्न जुन चित्र रहेको छ साथीहरू, फरक जुन छ त्यो पत्ता लगाउनु छ र यसको सही जवाफ हो डी। त्यसपछि प्रश्न नम्बर 27, उपयुक्त विकल्प रोज्नुहोस्। यसको सही जवाफ हो अर्थात् क्वेसन मार्कको ठाउँमा रहन्छ 90, अप्सन नम्बर बी। अब प्रश्न नम्बर 28, घरको परिवार भए झैँ तलको विकल्पहरूमध्ये कुन ठिक होला? र यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर डी। अब प्रश्न नम्बर 29, अलिकति यहाँ मधुरो भएको छ साथीहरू, तर पनि यहाँ प्रयास गर्छौँ। दिएको नामहरूलाई वर्णन क्रम अनुसार उक्त नामहरू कुन क्रममा रहन्छन् भनेर पत्ता लगाउनु छ यहाँ। यसको सही जवाफ हुन्छ साथीहरू बी, बाबु कृष्ण, बालकृष्ण, बालमोहन, बालानन्द र बाबुराम भनेर जुन लेखिएको छ त्यो यसको सही जवाफ हुन्छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 30, यदि निम्न सङ्ख्याहरू जुन दिएका सङ्ख्याहरू छन्लाई सङ्ख्यात्मक फाइलिङ नियम अनुसार क्रम मिलाएर फाइलिङ गरेको खण्डमा रेखाचित्र सङ्ख्याको स्थान कुन होला? र यसको सही जवाफ हो साथीहरू अप्सन नम्बर सी। त्यसपछि प्रश्न नम्बर 31, भद्रादिवासको निर्माण कसले गरेका थिए? र यसको सही जवाफ हो ए, राजा नरेन्द्र देवले गरेका थिए। अब प्रश्न नम्बर 32, पानीको घाम नामक साहित्यिक कृतिका लेखक को हुन्? यसको सही जवाफ हो अप्सन नम्बर डी, अमर न्यौपाने। अब प्रश्न नम्बर 33, ललितपुर बुंगमतीको सत्येन्द्रनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको? यसको सही जवाफ हो अप्सन नम्बर बी, शिखर शैलीमा। त्यसपछि प्रश्न नम्बर 34, तलका मध्ये जलविद्युत आयोजना र सहयोग गर्ने देशको कुन जोडी मिलेको छैन? र यसको सही जवाफ हुन्छ साथीहरू सी, पनौती जलविद्युत आयोजनामा सहयोग संयुक्त राज्य अमेरिकाको थिएन साथीहरू। अब प्रश्न नम्बर 35, चुरे श्रृङ्खला चुरे रेन्ज सम्बन्धमा निम्न कथनहरूमध्ये कुन कुन सही छन् भनेर पत्ता लगाउनु छ। एक नम्बरमा पश्चिममा पाकिस्तानको इन्डिस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। र दुईमा रहेको छ नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लाहरूका केही भूभाग अगोटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रमा पर्दछ। यहाँ दुईटै भनाइहरू सही रहेका छन् साथीहरू, अर्थात् यहाँ अप्सन नम्बर 1 ए ठिक हुन्छ, 1 र 2 दुईटै ठिक। अब प्रश्न नम्बर 36, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। र यहाँ सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, 1 को 3, बी को 4, सी को 2 र डी को 1 हुन्छ यहाँ साथीहरू। अब प्रश्न नम्बर 37, राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा निम्नमध्ये को रहँदैन? यहाँ दिएका जुन अप्सनहरू रहेका छन् साथीहरू सबै अप्सनहरू यहाँ रहन्छन्, अर्थात् सबै सदस्यमा रहन्छन्। यहाँ यो प्रश्न गलत गरेको छ लोकसेवा आयोगले जस्तो लागिरहेको छ। त्यसपछि प्रश्न नम्बर 38, तलका भनाइहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस्। यहाँ क्षयरोगका कीटाणुका अनुसन्धानकर्ता सर्वप्रथम पत्ता प्रकाशमा ल्याउने वैज्ञानिक रबर्ट कोच हुन्। र दुईमा लेखिएको छ क्वान्टम थियोरीका प्रतिपादक ग्याक्रा बेल हुन्। यहाँ अप्सन नम्बर जुन बी रहेको छ साथीहरू, 1 ठिक र 2 बेठिक, त्यो नै यसको सही जवाफ हुन्छ। त्यसपछि 39, हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? यसको सही जवाफ हो क्यालेरा भ्याक्सिन र यो अप्सन नम्बर बीमा रहेको छ जुन सही हो साथीहरू। त्यसपछि प्रश्न नम्बर 40, निम्नलिखित दिवसहरूमध्ये कुन दिवसको मूल विषय the clock is ticking थियो? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर डी अर्थात् वर्ल्ड ट्युबरकुलोसिस डे 2021 जुन रहेको छ त्यो।
अब यहाँ हेर्नुहुन्छ एउटा क्यालेन्डर दिएको छ र भनिएको छ तल दिएको क्यालेन्डरको अध्ययन गर्नुहोस् र सोधिएको दुई प्रश्नहरूको जवाफ दिनुहोस्। अर्थात् प्रश्न नम्बर 41 र प्रश्न नम्बर 42 यो क्यालेन्डरको अनुसार सोधिएको छ। यो क्यालेन्डरलाई हेर्नुहोस् र त्यसपछि सूचना सूची दिएको छ। यहाँ शनिबार सार्वजनिक बिदाको दिन हो र दोस्रो सूचनामा दिएको छ बिदाको दिन बाहेकका सबै दिनहरूमा कार्यालय खुला रहनेछ। र प्रश्न सोधिएको छ प्रश्न नम्बर 41, पौष महिनाको पहिलो दिन कुन बार पर्दछ? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर सी बिहिबार। र प्रश्न नम्बर 42, पौष महिनामा शनिबार र आइतबार बाहेक कति दिन कार्यालय खुला रहनेछ? र यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर डी 22 दिन। अब प्रश्न नम्बर 43, कति रुपियाँको 25% ले रु 350 हुन्छ? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर ए रु 1400। प्रश्न नम्बर 44, केटाहरूको पंक्तिमा बायाँबाट 10औं स्थानमा रहेको ए र दायाँबाट 9 स्थानमा रहेको बी ले आफ्नो स्थान परिवर्तन गरेमा ए बायाँबाट 15 हुन्छ, पंक्तिमा कति केटाहरू छन्? यसको सही जवाफ हुन्छ अप्सन नम्बर ए 23 जना। अब प्रश्न नम्बर 45, यहाँ जुन प्रश्न दिएको छ त्यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर डी अर्थात् 5229। त्यसपछि प्रश्न नम्बर 46, कुनै कोड भाषामा यतिलाई यति लेखिन्छ भने त्यही कोड भाषामा यतिलाई अर्थात् एजुकेसनलाई कसरी लेख्न सकिन्छ? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर बी। अब प्रश्न नम्बर 47, तलको चित्रमा अधिकतम कतिवटा त्रिभुजहरू रहेका छन्? यसको सही जवाफ हुन्छ डी 18वटा। 48, तल दिएका शब्दहरूलाई जोडीमा मिलाउँदा प्रत्येक जोडी शब्दहरूले नयाँ शब्द वा वाक्यांश बनाउन सक्ने गरी कुन कुन जोडीहरूलाई प्रयोग गर्न सकिन्छ? यसको सही जवाफ हुन्छ ए 1 1 र 4, 2 र 6, 3 र 4, 5 र 7। अब प्रश्न नम्बर 49, राम र श्याम कुनै ठाउँबाट एकै समयमा एकै दिशातिर लागेछन्। राम 6 किलोमिटर प्रति घण्टाको गतिमा हिँडेछ र श्यामले 18 किलोमिटर प्रति घण्टाको गतिमा साइकल कुदाएछ। 2 घण्टा 10 मिनटपछि उनीहरू बीचको दूरी कति होला? यसको सही जवाफ हुन्छ साथीहरू 26 किलोमिटर, अप्सन नम्बर सी। 50 नम्बरमा यदि तपाईँ एउटा बिन्दु एबाट 40 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ र बी बिन्दुमा पुग्नुहुन्छ अनि तपाईँले हतार भएकोले दायाँ फर्केर बेसरी दौड्दै 40 किलोमिटर सी बिन्दुमा पुगी 5 मिनट बसेर बायाँ 3 किलोमिटर बिस्तारै हिँड्नुहुन्छ र डी बिन्दुमा पुगेर विश्राम लिनुहुन्छ भने तपाईँ ए बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो? यसको सही जवाफ हुन्छ साथीहरू अप्सन नम्बर सी पश्चिम दक्षिण दिशामा। यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।